सँगै खेलिरहेको नेसनल टिममा सँगै खेलिरहेको प्लेयरहरू म्याक्सिमम् छ। सो हाम्रो टिमको कम्बिनेसनमा चाहिँ छोटो समयमा एकदम राम्रो सुधार आएको छ। सो भोलिको गेमको लागि चाहिँ हामी तयार छौँ भन्नुपर्छ। प्लस हामीसँग आफ्नो ट्याक्टिक्स छ, हामीसँग आफ्नो प्लान छ। त्यही भएर चाहिँ हामी त्यसलाई विश्वास गरेर चाहिँ हामीले ग्राउन्डले चाहिँ खासै इफेक्ट पर्छ जस्तो चाहिँ लाग्दैन मलाई। प्रेसर त खासै छैन। I believe कोचको प्लान, I believe कोचको tactics होइन। हामीले आफ्नो प्लान आफ्नो ट्याक्टिक्समा रहेरै खेल्ने हो होइन। अपोनेन्टमा को प्लेयर कस्तो छ भन्ने हामीले प्लेयरको बारेमा स्टडी गर्ने हो, स्टडी त गर्नै पर्छ, तर अपोनेन्टमा को प्लेयर छ, अपोनेन्टको नाम कति छ भनेर चाहिँ हामीलाई केही फरक पर्दैन। किनभने हामीसँग एउटा टिम छ, एउटा राम्रो टिम छ होइन। हामीले विदेशी खेलाडीभन्दा पनि हामीले नेसनल प्लेयरलाई धेरै विश्वास गरेको छौँ भनौँ न, यो टिम क्लबले विश्वास गरेको छ। सो हामीलाई चाहिँ केही फरक पर्दैन कि अपोनेन्टमा को प्लेयर छ, कति नाम भएको प्लेयर छ। हामीसँग आफ्नो ट्याक्टिक्स छ, हामीसँग आफ्नो प्लान छ। 1 विक 2 विकसम्म चाहिँ अलिकति कम्युनिकेसन, अलिकति कम्बिनेसन मिल्न अलिकति गाह्रो छ। तर पनि मैले अघि पनि भनिसकेँ कि यो टिम चाहिँ डोमेस्टिक फुटबलमा सँगै खेलिरहेको प्लस नेसनल टिममा पनि सँगै रिप्रेजेन्ट गरेको मेरो साथीहरू हुनुहुन्छ होइन। सो त्यसमा चाहिँ एडजस्ट हुन चाहिँ धेरै टाइम लागेन, किनभने नर्मली अब हामीले डोमेस्टिक फुटबल नेसनल टिममा पनि ट्रेनिङ नगरेको, बाहिरबाट क्लबहरूबाट ल्याएको खेलाडी थियो भने यो 1 मन्थको प्रिपेरेसन टाइम कम हुन्थ्यो। तर हामीले खेलिरहेको मेरो खेलाडी साथीहरू भएर चाहिँ त्यति प्रब्लम चाहिँ भएन भनौँ न। अहिले हामी चाहिँ भोलि हाम्रो म्याच छ, तर हामी चाहिँ आज लास्ट ट्रेनिङ गर्दैछौँ, तर हामी चाहिँ अलरेडी हाम्रो चाहिँ टिम चाहिँ रेडी भइसकेको छ।
घरेलु मैदानमा घरेलु दर्शकलाई राम्रो नतिजा दिन सक्छौँ भन्ने मैले सोचेको छु। आशा छ भोलिको दिनमा सबैले साथ दिएको खण्डमा चाहिँ हामीले चाहिँ नतिजा हाम्रो ल्याउन सक्छौँ र हामीले जुन प्लानिङ अनुसारको खेलेको थियौँ, तयारी अवस्था छोटो समय भए तापनि मैले अस्ति पनि भने हामीले फ्रेन्डली म्याचेसको दौरानमा त्रिभुवन आर्मी क्लबसँग दुईवटा र U20 national टिमसँग तिनवटा म्याच खेलेको तयारी अवस्थामा रहेको छ। त्यसमा पनि म सन्तोषजनक नै छु। अरू त त्यही हो, भोलि हामी त्यही अनुसारको पर्फर्मेन्स दिएको 100% दिएको खण्डमा चाहिँ नतिजा हामीले ल्याउन सकिन्छ। फेयर चाहिँ मलाई लागेन जस्तो लाग्छ, किनभने अनलिमिटेड फरेन प्लेयर्सहरूको जुन कोटाले गर्दाखेरि होइन, अब जसले इन्भेस्ट बढी गर्न सक्छ र जोसँग क्लबसँग पोटेन्सियल छ त्यसले मात्रै गर्छ जस्तो लाग्छ। तर आफ्नो देशको नेतृत्वमा कतिजनासँग फरेन प्लेयर खेलाउने भन्ने कुरा होइन, पाउने रजिस्ट्रेसनमा पाउने र खेलाउने इनसाइड the field र आउटसाइड the registration कति हुने भन्ने कुरा त्यो पहिलाको जस्तै गरेको भए राम्रो हुन्थ्यो। तर अब अहिले सबै इन्फर्मेसन गर्नु पर्दाखेरि मलाई थाहा छ, अब उनीहरूको जुन अब जापानिज प्लेयरहरू 5जना छ, अरू फरेन प्लेयरहरू अर्को पनि 5-7जना छ होइन। तसर्थ त्यो चाहिँ भए तापनि हामीमा त्यति चिन्ता धेरै नै चिन्ता लिनु पनि आवश्यक छैन। उनीहरू चाहिँ हो अवश्य पनि उनीहरू अहिले पनि कन्टिन्यू पारो एफसी फुटबल क्लब चाहिँ अहिले पनि कन्टिन्युटी विगत 3-4 महिनादेखि लिग खेलिरहेको छ, टप टेबलमा छ होइन, अनि कन्टिन्युटी खेलिरहेको छ। They're physically fit, they're combined together, they play होइन, त्यो भइरहेछ, राम्रो नतिजा ल्याइरहेछ, त्यो प्लस पोइन्ट एडभान्टेज त्यो छ। तर अब हामी चाहिँ फरेन प्लेयरको जहाँसम्म लाग्छ त्यति कम्बाइन भइरहेको अवस्था छैन जस्तो लाग्छ होइन। कुनै ट्रायल मोडमा फर्स्ट हाफ चेन्ज गर्ने, सेकेन्ड हाफ चेन्ज गर्ने, तर हामी विगत 3 हप्ता 4 हप्तादेखि हामी कन्टिन्यू खेलिरहेछौँ र फरेन प्लेयर 3जना मात्र भए तापनि हामीले पोटेन्सियल पोजिसनमा इफेक्टिभ प्लेयरहरूलाई हामी राखेको छौँ होइन। त्यो अनुसार त्यतिमै पनि हामी छिटो गरेको छौँ। अझ क्लबको म्यानेजमेन्टको बजेटको आधारले पनि हामीले त्यो अनुसार तयार गरेको छौँ र लगभग मैले भनिहालेँ हामीसँग नेसनल लेभलका प्लेयरहरू विगत 2-4 वर्ष 5-7 वर्षदेखि सँगै खेलेका खेलाडीहरू सँगै खेलेको हुनाले आशा छ त त्यतिको धेरै डिफ्रेन्ट नहोला होइन। तैपनि हामी चाहिँ अब त्योसँग कम्पिटिट गर्न हामी तयार छौँ। भ्यालीमा अब ग्राउन्ड नभएको अवस्थामा त्यही अनुसारले खेल्नुपर्ने बाध्यता छ, त्यसमा चाहिँ अब एडजस्ट चाहिँ गरियो, तर अलिकति डिसएडभान्टेज त पक्कै पनि हामीलाई जुन खेल्नुपर्ने ग्राउन्डमा आज 1 डे बिफोर पनि अब अफिसियली ट्रेनिङ गर्नुपर्ने त्यो पनि नपाइरहेको अवस्था। अब हिजो पनि हामीले राम्रो पाइरहेको अवस्था थिएन, त्यही पनि अब हामी एज अ होस्ट भएको कारणले चाहिँ त्यति कन्सिडर चाहिँ गर्नु पर्ला जस्तो लाग्छ।
Different result compared to last time, and we have prepared very well. We are playing against a stronger side. I think we are also prepared 100%, and I think it will be a great match for everyone coming to watch the game tomorrow. Thank you very much.
Thank you, Captain. Any questions to the coach or the captain?